विश्वकै ठूलो अर्थतन्त्र अमेरिकाको संघीय सरकारी ऋण 40 ट्रिलियन डलर पुगेको छ। अमेरिकी ट्रेजरी विभागका अनुसार संघीय ऋणले अहिलेसम्मकै उच्च बिन्दु पार गर्दै 40 ट्रिलियन डलर पुगेको हो। अमेरिकाको सरकारी ऋण पछिल्ला वर्षमा अपेक्षा गरिए भन्दा तीव्र गतिमा बढिरहेको छ। ऋणको आकार बढेसँगै त्यसको ब्याज तिर्नुपर्ने दायित्व पनि तीव्र रूपमा बढेको छ। आर्थिक अवस्था तुलनात्मक रूपमा राम्रो रहेको समयमा समेत सरकारी ऋण निरन्तर बढिरहेकाले अर्थशास्त्री तथा बजेट विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यही गतिमा ऋण बढ्दै गए अबको 6 वर्षमा अमेरिकी सरकारी ऋण 50 ट्रिलियन डलर पुग्न सक्ने विज्ञहरूले औँल्याएका छन्। अमेरिकी सरकारी ऋण बढ्नुका कारण मध्ये सामाजिक सुरक्षा र स्वास्थ्य सेवामा बढ्दो सरकारी खर्च पनि हो। यी कार्यक्रमलाई धान्न आवश्यक श्रम शक्ति र करदाताको संख्या त्यही अनुपातमा बढ्न नसक्दा दीर्घकालीन वित्तीय दबाव थपिएको छ। त्यस्तै पछिल्ला दशकमा अमेरिकी कंग्रेसले कर कटौती र सरकारी खर्च वृद्धि गर्ने विभिन्न कार्यक्रम पारित गरेको छ। सन् 2017को Tax Cuts and Jobs Act, राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालपछिको कर तथा खर्च सम्बन्धी कार्यक्रम र कोरोना महामारीका क्रममा ट्रम्प तथा पूर्व राष्ट्रपति जो बाइडेनको कार्यकालमा ल्याइएका राहत प्याकेजले पनि सरकारी ऋण बढाउन योगदान गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार पछिल्ला 5 महिनामै सरकारी ऋण 1 ट्रिलियन डलरले बढेको छ। अमेरिकी सरकारको खर्च आम्दानी भन्दा बढी हुँदा बजेट घाटा पनि बढिरहेको छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा मात्रै अमेरिकी सरकारको बजेट घाटा 1.8 ट्रिलियन डलर पुगेको छ। अमेरिकी आर्थिक वर्ष सेप्टेम्बर 30मा समाप्त हुन्छ। अमेरिकी सरकारी ऋणको बढ्दो बोझले बन्ड बजार र समग्र अर्थतन्त्रमा समेत असर पार्न थालेको छ। 30 वर्षीय अमेरिकी ट्रेजरी बन्डको प्रतिफल सन् 2007 यताकै उच्च स्तरमा पुगेको छ। 10 वर्षीय ट्रेजरीको प्रतिफल पनि राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यताकै उच्च स्तरमा कारोबार भइरहेको छ।